प्रणाम।
प्रणाम,
आज फेरि म अर्को प्रश्न राख्न गइरहेको छु। बलि प्रथा कसरी यो बसेर आएको छ सत्य, त्रेता, द्वापर र कलियुगमा? अहिले कलियुगमा झन् व्यापक बलि भइरहेको अवस्थामा शास्त्रमा बलि सम्बन्धी कस्ता कस्ता कुराहरू उल्लेख गरिएका छन्? के साँच्चै शास्त्रमा बलि दिनै पर्छ, कुन कुरालाई बलि दिनुपर्छ भनेर उल्लेख गरिएको छ? यो कुरामाथि स्पष्ट पारिदिनुको लागि म श्रीकृष्ण प्रणामी धर्मका केन्द्रीय प्रवक्ता गुरुजी श्री कृष्णप्रसाद सापकोटाजीको चरणमा प्रणाम गर्न चाहन्छु। प्रणाम।
धन्यवाद। वास्तविक पहिला त बलिको अर्थ बुझ्नुपर्छ। बलि भनेको समर्पित भाव हो, शरणागति भाव हो। र यो बलि प्रथा सतयुगदेखिको प्रसङ्ग जोडेर बलिको प्रसङ्ग आउँछ। सतयुगमा सम्पूर्ण दानवहरू तपस्यामा सिद्धि प्राप्त गर्ने, ब्रह्माजीको शिवजीको आशीर्वाद लिएर आफू बलवान शक्तिशाली बनेर तिनै लोकको साम्राज्य हामीले भोग गर्छौँ भनेर दानवहरू अत्यन्त शक्तिशाली बन्दथे। अनि देवताहरूको चाहिँ आपसमा झगडा परेर देवताहरू सङ्गठित नभएर आपसमा मेरो शक्ति ठुलो, म सबैभन्दा शक्तिशाली भन्ने अभिमानले गर्दा दानवबाट सदैव देवताहरू परास्त भइरहन्थे। अनि यी परास्त भएका सम्पूर्ण देवताहरूले गएर श्री भगवान विष्णुसँग प्रार्थना गरे, हे जगदीश्वर, हामी सदैव दानवबाट पराजित हुन्छौँ, हाम्रो कहिल्यै पनि विजयता प्राप्त हुँदैन, के कारणले हामी असफलता भयौँ भनेर बिन्ती गर्दा श्री विष्णु भगवानले भन्नुभयो, हे देवता हो, तिमीहरूको आफ्नो शक्ति सबै छरिएको छ, एक आपसमा आफ्नै बलबुद्धिको घमण्डले गर्दा म ठुलो भन्ने अभिमानले गर्दा तिमीहरू हार खाएका छौ। यदि तिमीहरूको विजय चाहन्छौ भने मैले भनेको मान। सम्पूर्ण देवताहरूले मिलेर आफ्नै एक एक शक्तिलाई एकत्रित गरेर महाशक्तिको रूपमा महाभगवती महाकालीलाई उत्पत्ति गर। प्रत्येक देवताले आफूले चलाउने हतियार देवीका हातमा सुम्पिदेऊ। भाला, बर्छी, तीर, कमान, चुप्पी, गणास, त्रिशूल आदि गरिएका जति तिमीहरूसँग हतियार छन् ती सबै हतियार देवीलाई देऊ र प्रार्थना गर, हे देवी, हाम्रो सदैव हार भएको हुनाले हे महाशक्ति, हे महाकाली, हे जगदम्बिके, तपाईँले हाम्रो पुकार सुनेर हामी देवताहरूको विजय हुने, दानवको पराजय हुने विषयको कुनै कारण छ भने आशीर्वाद बक्सोस् भन। अनि देवीले तिमीहरूको प्रार्थना सुनेर एक एक प्रकारको हतियार स्वीकार लिन तिमीहरू सबै देवताको शक्ति मिलेर एउटा महाशक्तिको रूपमा महाशक्ति धरतीमा जगदम्बिकाको उत्पत्ति हुन्छ। अनि जगदम्बिकालाई एक एक हतियार दियो भने तिनै हतियारको आधारले देवीले सम्पूर्ण दानवलाई परास्त गर्नेछन्। दानवहरू कस्ता कस्ता थिए? रक्तबीज नाम गरेका दानव थिए। रक्तबीज भनेको एक थोपो रगत भएमा पऱ्यो भने त्यो रगतले अर्को विजयी रगत बनेर अर्को दानव तयार हुने। अनि चण्डमुण्ड नाम गरेका दानवहरू थिए, शुम्भ निशुम्भ नाम गरेका दानवहरू थिए। अनि यी सबैलाई सञ्चालन गर्ने महिषासुर नाम गरेको विशाल शक्तिशाली दानव थियो। उसले आफ्नो रूपलाई महिष भनेको भैँसी रागको रूप लिएर पनि युद्ध गर्न सक्दथ्यो। तर देवी माताले देवताहरूको सबैको शक्ति एकत्रित गरेर सबै हतियार हातमा लिएर गएर युद्ध गर्दा सबै दानवको शरीरबाट झरेका रगतहरू देवीले चाटिदिनुभयो। रगत शेष भएपछि दानवहरू सबै मर्दै गए र यसरी सम्पूर्ण दानव मरिसकेपछि देवताहरू खुसी भएर देवीलाई आह्वान गरे, हे माता जगदम्बिके, हाम्रो विजय गराउनु भयो, हजुरलाई हामी भव्य स्वागत गर्छौँ, 84 व्यञ्जन भोजन गराउँछौँ, हजुर हाम्रा निमन्त्रणालाई स्वीकार गरेर आइदिनु पर्यो भन्दा भगवान देवताहरूको स्वीकार गरेर भगवती माता सिंहवाहिनी भनेको सिंहलाई वाहन बनाएर सिंहमाथि चढेर भगवती देवताहरूको निमन्त्रणमा आउनुभयो। अनि देवताहरूको निमन्त्रणमा आउँदा देवताहरूले 84 प्रकारका व्यञ्जन बनाएर देवीलाई भोजन तयार गरे। सँगै आएको सिंहलाई त ऊ त 84 व्यञ्जन खाँदैन थियो, ऊ त सिंह थियो। सिंहका लागि खानेकुरो ती देवताहरूले एउटा पशु अगाडि सारे अनि देवीलाई 84 भोजन, 84 प्रकारका व्यञ्जनहरू अनि सिंहलाई बोको अगाडि सारेपछि अनि सतयुगमा बलिको प्रथा सिंहलाई बोको दिएर देवीलाई 84 व्यञ्जन दिएर बलि प्रथा चलाए। त्रेतायुगमा फेरि दानवहरूलाई शुक्राचार्य दानवका गुरु थिए, मृत सञ्जीवनी मन्त्र जान्दथे, उनका पासमा अमृत पनि थियो, मरेका दानवलाई बचाउँदथे। फेरि युद्ध गर्न आए दानवहरू, फेरि देवताहरूले यसै गरी सबै शक्ति दिएर देवीलाई युद्धमा पठाए। त्यो बेलामा पनि देवीले सबैलाई परास्त गरिदिनु भयो, समाप्त गरिदिनु भयो र देवी अत्यन्त अट्टहास रूपले हाँस्दै देवताहरूको सामनेमा आउँदा देवीलाई 84 व्यञ्जन फेरि तयार गरे। यता सिंहमाथि बसेकी देवी, यता देवताहरूले ओहो हामीले पालन पोषण गरेको बोको छेद विच्छेद गरेर खायो सिंहले, अब देवी सिंहबाट नउत्रदैमा, देवी पिठोमा हुँदैमा बोको छोडिदिनु पर्यो। सिंहको डरले बोको भागोस् जङ्गलमा अनि देवीलाई पछारेर सिंह त बोकोपट्टि जाँदैन भन्ने विचार गरेर बोको छाडिदिए। त्यसलाई छागबली नाम राखे। त्रेतायुगमा छागबली भनेको त्यो बोको जङ्गलमा भाग्यो, देवीले 84 व्यञ्जन खाइन्, सिंहलाई केही पनि मिलेन। द्वापरयुगमा फेरि यसै गरी दानवले शुक्राचार्यबाट जीवित अवस्था पाए, फेरि युद्ध गर्न तयार भए। त्यतिखेर देवी फेरि युद्धका लागि गएर परास्त गरेर विजय गराएर आउनुभयो। यतिखेर देवीलाई 84 व्यञ्जन, सिंहलाई बोको छोडिदिँदा त्यो बोको सिंहले खाइदियो। रहेपएको मासु हवन गरेर मासुको सुगन्ध ती व्यक्तिहरूले लिए। द्वापरमा यो प्रकारले बलिको प्रथा चल्यो। कलियुगमा सम्पूर्ण देवताहरू मिलेर, मानवहरू मिलेर अनि देवीलाई 84 व्यञ्जन अनि सिंहलाई बोको दिएको थियो। त्यो बोको मारेर अनि कलियुगमा देवीलाई नाममा चढाएर देवीको प्रसाद भनेर खान थाले। सतयुगमा देवीलाई 84 व्यञ्जन, सिंहलाई बोको, यो परम्परा चल्यो। त्रेतामा बोको छाडिदिए भागेर जङ्गल पशु बोको, त्यो बलि चल्यो। द्वापरमा पशु मारेर मासु देवीको प्रसाद भनेर धूप हाले, त्यो बलि चल्यो। कलियुगमा देवीको प्रसाद खान थाले। यसरी चार युगमा बलि प्रथा चल्यो। अब बलिको अर्थ तन्त्रशास्त्रमा के लेखेको छ भने हाम्रा शरीरभित्र पशुवृत्ति हुन्छ। जन्मने बित्तिकै व्यक्ति पशुवत अवस्था हुन्छ अनि पशुवतबाट क्रमशः बढ्दै गएर बुद्धि विकास हुँदै गएपछि मानववत, देववत र ब्रह्मवत हुन्छ। र त्यो प्रसङ्गमा सत्यादि युगमा त्यो प्रकारले चलेको बलि प्रथालाई जब तन्त्रशास्त्रले विचार गर्यो, पशु भनेको त हाम्रा मानिसका शरीरभित्र पनि छन्। कामरूपी बोको, क्रोधरूपी राँगो, ईर्षारूपी भेडा, तृष्णारूपी हाँस कुखुरो परेवा, लोभरूपी ऊँट र बिरालो, यो हाम्रा शरीरभित्र पशुवृत्ति हुन्छ। त्यो पशुवृत्तिलाई चाहिँ त्याग्नुपर्छ भन्ने तन्त्रशास्त्रको भनाइरह्यो। तर जङ्गली युगमा, ढुङ्गे युगमा खानेकुरो केही नपाउँदा, साग सब्जी फलफुल केही नपाउँदा ढुङ्गाले हिर्काएर पशुलाई मारेर ढुङ्गामाथि नै अर्को ढुङ्गाले थिलथिल्याएर अनि काँचै मासु खाने गर्दथे। पछि गएर उनीहरूमा विकसित भएर ओहो माछा मासु खान हुँदो रहेछ कतिले सोच्यो भने कतिले बेलुका नदीमा माछा मार्न जाँदा ढुङ्गामा ती छाँगोबाट झरेका ढुङ्गा ठोकिएर झिल्का उड्यो, ए केहीको घर्षणबाट आगो आउँदो रहेछ भनेर धुलो चकमकको आविष्कार गरे, त्यही मासु पकाएर खाँदा अलग स्वाद पाए र त्यसरी ढुङ्गो युगमा चलेको हो। र अर्को मासु विज्ञानले के भन्छ भन्दा मासु खानाले 72 घन्टा शरीरमा तागत दिन्छ, ऊर्जा दिन्छ, 73 घन्टाबाट रोग लाग्न सुरु गर्छ। मासु खानेको र शाकाहारी जीवनको सृष्टि ईश्वरले अलग रूपले बनाएको छ। मासु खाने प्राणीले राति आँखा देख्छ, शाकाहारी प्राणीले देख्दैन। मासु खाने प्राणीका आन्द्रा लामा हुन्छन्, शाकाहारीका छोटा हुन्छन्। मासु खाने प्राणीका नङ र दाँत तिखा हुन्छन्, शाकाहारीका छोटा अलि चेप्टा हुन्छन्। मासु खाने प्राणीको जिउमा पसिना आउँदैन, रियालबाट पसिना फाल्छ, शाकाहारीलाई जिउमै पसिना आउँछ। मासु खाने प्राणीका बच्चा जन्मदै आँखा बन्द भएर जन्मिन्छन्, शाकाहारी प्राणीका बच्चा जन्मदै आँखा खोलेका हुन्छन्। अर्को कुरो आजको साइन्टिस्टले विज्ञानले के प्रमाण पत्ता लगायो भने ब्रोइलर कुखुरामा, हाँसमा र बङ्गुरमा 1000 डिग्री तापक्रमले पकाउँदा पनि नमर्ने कीटाणुहरू पाइन्छ। त्यही कीटाणु भएको मासु केही गरी खाइयो भने शरीरमा त्यो कीटाणुले गर्दा ट्युमर पलाएर क्यान्सर हुन्छ भन्ने प्रसङ्ग छ। अर्को मासुलाई शास्त्रमा मांस भनिन्छ। मांसको अर्थ मा भनेको आमा, अंश भनेको सन्तान। आमाको सन्तान सन्तानले खानु होइन। यही कारणले चण्डीमा पञ्चबलि दिनै पर्छ भन्ने लेखेको छ सप्तशती चण्डीमा। त कुन पञ्चबलि भन्दा एउटा पाँच तत्त्वले बनेको शरीर देवी देवताको चरणमा झुकेर नमस्कार गर्नु, देवी देवतालाई जगत जननी आमा मान्नु पञ्चबलि एउटा यो हो। अर्को पाँचवटा बलि दिनु पर्यो भने चण्डीमा के लेखेको छ भन्दा कुष्माण्डक, कर्कटी, क्षुदान्यादि बेलानी छ, कुबिन्डो, काँक्रो, उखु, मुला र बेल, बेल नभए नरिवल भन्ने छ। नेपाली भाषामा मासु भन्ने शब्द छ। मा भनेको आमा, असु भनेको गर्नु, मा भनेको न, असु भनेको गर्नु, नगर्नु भन्ने अर्थ पनि लाग्छ। अर्को कुरो मासुको विषयमा धर्मशास्त्रहरूले के लेखे भने सोमांसम परमांसेन पोषन्ति दुराशया सोमांसमेव खादन्ति पतन्ति नरके शुचौ मनुस्मृति। आफ्नो मासु बढाउन अरूको मासु ल्याएर शरीरमा बढाएर खाइयो भने मरणोपरान्त यमलोकमा गइसकेपछि त्यो मासु खाने प्राणीलाई यमका दूतले के खान्छस् अब तेरो जीवनमा तैँले मासु खाएर आइछस्, अब त यो नर्कमा यातना भोगन्जेलसम्म सोमांसमेव खादन्ति, आफ्नै मासु झिकेर लुछेर खाएर अनि अशुच नामको नर्कमा पतन भएर बस भन्ने आदेश गर्छन्। अथर्ववेदको 4 काण्डमा के लेखेको छ भन्दा अथर्ववेदमा वेदव्यासजीले लेख्नुभयो, जो जीवनमा मानिस भएर मासु मासु खाइयो, मरणोपरान्त मरेर यमलोक गइयो, यमका दूतले खाता धर्मराजको आदेशले चित्रगुप्तले खाता पल्टाएर हेरे, धर्मराज यो मानिसले त मासु पो खाएर आएछ त, ए मान्छेले नि मासु खाएछ, त्यसो भए त्यो व्यक्तिको पहिला मासु अलग अलग गरेर छुट्याएर थोपारिदेऊ, नसागतिर टाँगिदेऊ, जोर्ती जोर्ती फुकाल, अनि कपालमा सयदार भएका वज्र जस्ता धारिला हतियारले ठोकेर धुलो पार, प्रस्कन्द प्रसिरोजही क्षुद्र परमाणु भनेको तिखा धारका हतियारले शिरमा ठोकेर अनि धुलो पिठो पार, जोर्ती जोर्ती फुकाल, यो प्रकारको आदेश धर्मराजले दिएका कुरा अथर्ववेदमा पनि उल्लेख गरेको छ। अब गीता हाम्रो विश्वले मानेको धर्मशास्त्र गीता हो। गीतामा भगवान कृष्णले अर्जुनलाई 16 अध्याय गीतामा पहिल्यै अध्यायमा भन्नुभयो, अहिंसा सत्यमा क्रोधस त्याग शान्ति रपैशुनम दया भूतेषु लोलुप्तम मार्दरम ऋण चापलम। अहिंसा, सत्य, दया, शान्ति यो मनुष्यको परम कर्तव्य हो। त्योभन्दा बाहेक अर्को उपायले देवी देवतालाई उपासना गरेर हुँदैन। केवल माछा मासु भनेको कसका लागि सृष्टि भयो त भन्दा यक्ष राक्षस पिशाच चान्न भन्छ। यक्षहरूको लागि, राक्षसहरूको लागि, पिशाचहरूको लागि भनिएको छ। मानवको लागि त नाना प्रकारका खाद्यान्न चिजहरूको सृष्टि भएको छ। अर्को प्रसङ्गमा हिंसा भनेको 8 प्रकारको हुन्छ। अनि मुख्य हिंसा 3 प्रकारका हुन्छन्, मनका हिंसा, वचनका हिंसा र कर्मका हिंसा। मनका हिंसा भनेको हे मैले मानेका ईश्वर, तिमी मसँग खुसी छौ भने मलाई सुख, शान्ति, समृद्धि, ऐश्वर्य, सन्तान भरिपूर्ण लाभ देऊ, मलाई रिस उठेका जति सबैलाई सर्वनाश गराइदेऊ भनी सोच्यो भने मनको हिंसा भयो। अर्को वचनको हिंसा, कसैलाई ईश्वर हृदयमा बसेको स्वरूपलाई नचिनेर प्रत्येकलाई व्यक्ति ठानेर अनि वचनका शब्दले अत्यन्त घृणा शब्दले चित्त दुखाएर शब्द प्रहार गर्यो भने त्यो वचनको हिंसा हुन्छ। अर्को मनको हिंसा, वचनको हिंसाभन्दा पर कर्मको हिंसा। कुनै पनि सृष्टि ईश्वरको सृष्टि हामीले सृष्टि गरेको होइन। सृष्टि गरिसकेपछि हर प्राणीको बाँच्ने अधिकार हुन्छ, सबैको आयु निर्धारित हुन्छ। आफ्नो स्वार्थ पुरा गर्न हिंसावृत्तिमा लागेर हामी पशुपन्छीहरू मारेर खान्छौँ भने त्यो जीवित प्राणीलाई माछा मासु खाएर हत्या गरेर स्वार्थ पुरा गर्नेलाई धर्मराज देवी भागवतको नवम स्कन्धमा तृतीय तेस्रो अध्यायमा भन्नुहुन्छ, लोभत सो भरणार्थाय जीवितम हन्त्यो नरः मज्जाकुण्ड वसोबि तद्भोजी लक्ष्यवत्सरम ततो भवेच ससको मिनस सप्त जन्मसु त्रिजन्मनि वराहश्च कुकुट सप्त जन्मसु। हे देवी सावित्री, कसैले जीवनमा जिब्राको स्वादमा परेर जिउँदा पशुपन्छीहरूलाई मारेर मासु खायो भने त्यो पापले गरिकन 1,00,000 वर्षसम्म कुहिएको बोसोमा डुबेर नर्कमा गएर त्यो बोसो खानुपर्छ। त्यहाँबाट 1,00,000 वर्ष बिताएपछि 7 जन्म खरायोको योनिमा भएर जङ्गलमा भड्किनुपर्छ अनि 7 जन्म माछाको योनिमा जानुपर्छ, 3 जन्म सुँगुरको योनिमा जानुपर्छ, 7 जन्म सर्पबिच्छी भ्यागुतो अनि 7 जन्म मृग भएर अनि मात्रै चण्डालको योनिमा जन्म हुन्छ भनेर धर्मराजले सती सावित्रीलाई बताएका कथामा पनि यो प्रसङ्ग आउँदछ। यसै गरी श्रीमद् भागवतमा भने हिंसावृत्ति नभएर पशु भनेको प्रेम गर्ने, आलिङ्गन गर्ने, प्रेम गर्ने वस्तु हुन्, हिंसा गर्ने पशु होइनन् भनेर एकादश स्कन्ध भागवतमा के लेखेको छ भने पशोरालवनम न हिंसा, पशुहरू आलम्बन गर्ने, प्रेम गर्ने प्राणी हुन्, हिंसा गर्ने प्राणी होइनन् भनेको छ। हामीभित्रका पशु वृत्तिलाई चाहिँ त्याग्नुपर्छ। ईश्वरको सृष्टिलाई नाश गरेर धर्म भन्ने कुरा होइन। यस क्रममा सृष्टि जसले गर्यो उसैको अधिकार छ नाच्न। तपाईँ हामीले सृष्टि गरेको होइन, नाश गर्ने अधिकार पनि छैन। जस्तै जमदग्नि ऋषिले गन्धर्वसँग आफ्नी पत्नी रेणुका रूप हेरेर मोहित भएको देखेर रिसले छोराहरूलाई भने, ए यो म हुँदाहुँदै अर्काको पुरुषसँग हाँस्दिरहेछन्, तिमी छोराहरू मिलेर यो आमालाई काटिहाल भने उनले। कोही पनि छोराले आमा काट्न तयार भएनन्। कान्छा छोरा परशुरामलाई जमदग्नि ऋषिले भन्नुभयो, ए छोरा काटिहाल त आमालाई। परशुरामले खुँडा हातमा लिएर आमालाई चट्ट छिराइदिए। ओहो, कस्तो पिताको आज्ञाकारी छोरो भनेको मानेर तुरुन्तै आमा समेत वध गर्यो छोराले। स्याबास छोरा, तँलाई म के वरदान दिउँ भनेर सोधे जमदग्नि ऋषिले। हे पिताजी, तुरुन्तै मेरी आमालाई बचाइदिइहाल्नुहोस् भनेपछि तुरुन्तै बचाइदिए। यसको अर्थ के हो भने मार्ने त्यसले हो जसले बचाउन सक्दछ, अन्यथा अधिकार हनन भनेर अहिले जीव हिंसाको कुरा आएको छ।
मानव अधिकार, प्राणी अधिकार धरतीमा भएका सबैको अधिकार छ, तर बोल्न सक्नेको मात्रै अधिकार भएर मूक प्राणीको अधिकार हनन गर्नु मानवताको लक्ष्य होइन। दया, शान्ति, क्षमा सबै हो। त्यस कारणले नेपाली भाषामा पशुपकारमा के लेखेको छ भने, भाइ भाइ भएर भाइहरूको गर्छौ तिमी वध किन, पापको पुञ्ज प्रकट भयो अति ठुलो त्यसदेखि उत्रिन। यो पापको पुञ्जमा तिमी यसबाट उत्तीर्ण हुनुपर्छ। खायो मासु जति जति हाम्रा पिता पुर्खाहरू त्यही पापले भोग्दै यमलोकमा अनेक यातना खान्छौ बरु भनेर पशुपकारमा पनि लेखेको छ। महाभारतको शान्ति पर्वमा भीष्म पितामहलाई युधिष्ठिरले सोध्नुभयो, हे पिताजी पितामह, हिंसा भनेको कस्तोलाई भनिन्छ, अनि हिंसाको पाप के कति लाग्छ, अनि प्राणी त जड पदार्थमा पनि हुन्छ, रुख वृक्षमा पनि हुन्छ, साग सब्जीमा पनि हुन्छ, भित्र प्राण भएरै जडात्माले त्यो बढ्छ, फुल्छ, फल्छ, के यसमा चाहिँ हिंसा हुँदैन र भनेर युधिष्ठिरले सोध्नुभयो। त्यसको उत्तरमा भीष्म पितामहले भन्नुभयो, नै हिंसा तृणा काष्ठा दुपला द्वापि जायते। हे युधिष्ठिर, तृण भनेको घाँस काट्दा, काष्ठा भनेको काठ काट्दा, दुपला भनेको साग टिप्दा, यो हिंसा किन हुँदैन भन्दा त्यो फेरि पलाउँछ, अनि प्राणी चाहिँ पलाउँदैन। हो, नपलाउने प्राणीलाई वध गर्दा मात्रै हिंसा हुन्छ। साग टिप्दा, घाँस काट्दा, रुख काट्दा फेरि पलाउने भएकोले हिंसा हुँदैन भन्नुभयो। अर्को कुरो, 8 प्रकारको हिंसा हुन्छ भागवतमा लेखेको। ती 8 प्रकारको हिंसामध्ये मनुस्मृतिमा मनुजीले 8 प्रकारको पनि भेद खोल्नुभयो। त्यसमा चुनेर 3टालाई मुख्य मान्नुभयो। त्यहाँ 8 प्रकारको हिंसामा अनुमन्ता, विश्वसिता, निहन्ता, क्रय विक्रय, शङ्करता, चुपहर्ता, खादक, चाष्टघातका भन्नुभयो। अनुमन्ता यो पशुलाई मार्न लैजा भनेर अनुमति दिनु, डोर्याएर लानु, किन्नु, बेच्नु, काट्नु, केलाउनु, पकाउनु र खानु बराबर हिंसा भनेर लेखेको छ। त्यसमध्येमा पनि 3टा हिंसालाई अझै जोरदार प्रमाण दिएर मनु महाराजले भन्नुभयो, मनका हिंसा, वचनका हिंसा र कर्मका हिंसा मानिसले गर्नु हुँदैन। हो, यो प्रकारको हाम्रो परम्परामा यो प्रकारको छ भने हाम्रो अरू दसैँको नजोडो होइन। यो हिंसा वृत्ति भनेको मन वचन कर्मका अहङ्कारलाई समेटेर पशुवृत्तिलाई त्यागेर पवित्र भावले आफ्ना इष्ट देवी देवतालाई हृदयमा राखेर यो शरीरलाई नै मन्दिर मानेर सुन्दर भावनाले श्रद्धाले याद गर्नु नै परम धर्म हो। कसैलाई पीडा पुर्याएर धर्म हुँदैन। त्यस कारणले अष्टादश पुराणेषु व्यास वचनद्वयं परोपकार पापाय पापाय परोपकार पुण्याय पापा परपीडनु भनेको छ। 18 पुराणको सार व्यासले चुन्नुभयो। अर्कालाई पीडा पुर्याउनु पाप हो, सबैलाई उपकार गर्नु धर्म हो भनेको हुनाले यही नै शुभकामना म हजुरहरूलाई पनि यही नै शुभकामना व्यक्त गर्दछु।